So welcome back to my new vlog. सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म टक्क लाएर छेन फोक्पो भन्ने यन्सनगुनमा रहेको छेन फोक्पो भन्ने झरना हेर्न चाहिँ लागिरहेको छु। आज चाहिँ श्रमिक दिवस है। श्रमिक दिवस भनेर के गर्नु, हामीलाई चाहिँ छुट्टी दिन्न। अब मेरो चाहिँ रेगुलर छुट्टी भएर आज छुट्टी मिलेको। सबैजनालाई चाहिँ छुट्टी रहेछ, एकदम मस्त छुट्टी मनाउनलाई सबैजनाले। म पनि छुट्टी मनाउन निस्किरहेको छु होइन। अब आज मस्त घुमेर भोलिदेखि काम हुन्छ फेरि। बाहिरतिर चाहिँ यस्तो बब्बाल घाम लागेको रहेछ, यस्तो लट्टरमट्टाइ घाम लागेको छ। म चाहिँ एक्लै छु। अब यहाँ कोरियामा चाहिँ साथीभाइ भन्यो अनि घुम्यो भन्ने नहुँदो रहेछ, त्यही भएर चाहिँ मैले एक्लै हिँड्न थालेको। अब चाहिँ मेरो सोलो ट्राभलिङ आउँछ। अब रेगुलर सबैजनाले मेरो भिडियो हेरिदिनु होला। के के हुन्छ म तपाईँहरूलाई देखाउँछु त। Let's go. टक्क लाएर यहाँ गाडी पर्खे बसेको वाक्क भइसक्यो यार। मेरो त गाडी नै आउँदैन त। त्यहाँ जाने जम्मा दुई तिनवटा गाडी रहेछ, एउटा खै कतिखेर आउने थाहै छैन। एउटा यहाँ टाइम देखाइरहेको छ, खै आउँदै आउँदैन यार। यस्तो बाहिर गर्मी छ, यहाँ माथि टाइम चाहिँ देखाइरहेको छ, गाडी आउँछ भनेको आउँदै आउँदैन यार। बल्ल बल्ल वेट गरेर बसेको 15-20 मिनट जति बसेँ अनि चाहिँ गाडी आयो। यो 34 नम्बरको गाडी रहेछ। टक्क हामी चाहिँ चढिरहेछौँ, धेरैजना छैनन्। अनि यो आउने बित्तिकै भन्दो रहेछ क्या, छेन फोक्फो छेन फोक्फो भन्दै होइन, पुरै बुढोले एनाउन्समेन्ट दिँदै लाँदो रहेछ। अनि हामीले पनि मजाले चढ्यौँ। अब हेरौँ कस्तो छ। सो फाइनली गाइज, म चाहिँ फोक्पो, यो छेन फोक्पो भन्ने ठाउँमा चाहिँ आइसकेको छु। अब यहाँको भ्यू चाहिँ यस्तो छ, यत्रो मान्छे छ जताततै होइन। यहाँ हामीसँगै आउनुभएको, यो हामी आउने गाडी 34 नम्बर हो। यहाँ टन्नै कारहरू, प्राइभेट मान्छेहरू आउँदो रहेछन् होइन। अनि यहाँ मुनि चाहिँ यस्तो बबाल बनाएको छ है, वाह। अब यहाँदेखि टिकट काटेर जानुपर्ने रहेछ। अब मसँग क्यास त छैन, कार्ड चल्दैन होला, मलाई थाहा भएन। यहाँ क्या ऊ रहेछ, छाता छाता राखिरहेछन्, यहाँदेखि टिकट काट्नु पर्दैछ। अनि अब जाने चाहिँ कहाँबाट छिरेर कसरी जाने, अब यहाँ कसलाई फलो, एकजनालाई फलो गर्दै जानु पर्ला जस्तो लागिरहेछ कि मलाई। कति हो टिकट चाहिँ, टिकट कहाँ लेखाएको छ अरे? त्यहाँ एटिएम पनि राखेको रहेछ क्या, क्यास मात्रै हो, क्यास नहुने रहेछ, ऊ नहुने। ओए उम्रेसु सुम्रेसु सबै रहेछ, मैले केही नलिआएको थिएँ। यहाँदेखि पिउने के के किनेर खाना पनि मिल्ने रहेछ सबै। अरू त होइन, पानी चाहिँ एउटा बोकिराख्नुपर्छ कि जस्तो लागिरहेछ। पानी त खाली बोतल छ त है, के हो यो, खाली जस्तो देखिरहेछ पानी। टिकट पनि काटिसकेँ मैले चाहिँ। यो कति हजार पऱ्यो जम्मा मलाई थाहा भएन। यो बस चढ्ने कि नचढ्ने भन्यो, अनि मैले चाहिँ चढ्ने भनेको, किन भन्दाखेरि अब हिँड्दै जानु कहाँ हो कता थाहा छैन, त्यही भएर चाहिँ बस चढ्ने भनेर गरेको। यताबाट लाइनै जानु पर्दैछ, यत्रो लाइन रहेछ, म त यता निस्किने पो रहेछ, यहाँदेखि जानुपर्ने रहेछ। अनि यहाँ लाइनै छन्, लाइन बस्नु पऱ्यो। त्यहाँ ब्लू भन्ने त्यसले के भन्छ, ऊ बस एउटा येलो कलरको बस रहेछ। टक्कसँगले हामी चढ्ने छौँ। अनि एउटा तिनवटा टिकट दिएको छ मलाई 1000वाला। यसले चाहिँ उम्रेसु पिउन किन्न मिल्छ के भन्थ्यो जस्तो लाग्यो मलाई, राम्रो ल्याङ्ग्वेज पनि भयो, हेरौँला के के भन्छ। Let's go. यहाँ चाहिँ यो चाहिँ कति 10-10 मिनट कतिमा आउँदो रहेछ। अनि दुईवटा गाडी रहेछ जम्मा, एउटा रातो एउटा के भन्छ येलो कलरको रहेछ। दुईवटामा चाहिँ धेरै नअटाउने क्या, त्यही भएर लाइन बसेर चढ्नु पर्ने रहेछ क्या। अनि यहाँ चाहिँ मैले त डबल वेको बनाएको छु, सिङ्गल वे बनाउन पनि मिल्दो रहेछ। जाँदा मात्रै चढ्ने, आउँदाखेरि चाहिँ नचढ्ने खालको पनि बनाउन मिल्दो रहेछ होइन। जम्मा 2000 रुपियाँ लाग्दो रहेछ, नेपाली 200 रुपियाँ भनौँ न, त्यस्तो लाग्दो रहेछ। अनि यहाँदेखि भ्यू हेर्दै टक्कसँग जान मिल्छ, सरर पुरै हावा है, मस्त रमाइलो छ क्या। अब धेरै चाहिँ लाग्ने, हिँड्दै जाँदा पनि जति 20-25 मिनट लाग्दो रहेछ, तर हिँड्दै जाँदाखेरि अलिक गलेको हिँड्छ, त्यही भएर जाँदा चाहिँ चढेर जानु पऱ्यो। फर्किँदाखेरि चाहिँ हेरौँ, भयो भने चाहिँ म हिँड्दै मजाले भ्यू हेर्दै आउँछु। धेरै टाढा चाहिँ रहेनछ क्या, जम्मा कति 1.5 किलोमिटर रहेछ। अब हिँड्दै जाँदा पनि उति अगाडि यसरी हिँड्दै जान्छ मान्छेहरू, यसरी हामी पनि जान सकिन्छ, नसकिने चाहिँ होइन। यस्तो छ गाइस, यो यस्तो बबाल भ्यू छ। टन्नै मान्छे छन्, भिडियो बनाउने अरू मान्छे पनि हुँदो रहेछ।
यस्तो भ्यू छ क्या तलतिर चाहिँ, यस्तो बबाल भ्यू छ। यहाँ अगाडिबाट हेर्न मिल्दो रहेछ, त अगाडि पनि हामी पुगिसकेको भन्ने छ। जम्मा यति नै त रहेछ। ओ यस्तो बबाल भ्यू छ। यहाँ माथि गएर चढेर हेर्न मिल्दो रहेछ। यो चाहिँ पुल हो कि क्या हो? मैले एउटा पुल पनि देखाएको थिएँ। ए यहाँ पनि यो काठको छ है, एउटा गाना पनि लगाइरहेको छ नि त, के हो सिम्पल खालको। सधैँ चाहिँ यहाँ पनि पानी हुन्थ्यो जस्तो लाग्यो क्या। यहाँ पुरै पानी हुने रहेछ, अहिले छैन, सबै सुकेर केही नै छैन जस्तो छ। यहाँ पनि ड्रिङ्क्स सिङ्क्स पिएर उ गर्न मिल्ने रहेछ। यहाँ चाहिँ किनेर तपाईँहरूले ड्रिङ्क्स हुन्छ नि, हल्का कोक पानी सानी लिएर खान सकिन्छ। ऊ त्यहाँ फोकफोको बोर्ड रहेछ, यस्तो छ, यस्तो फ्यानहरू लगाइरहेछन्। ऊ कहाँ छ फोकफो चाहिँ? यस्तो भ्यू रहेछ है। फोकफो त खासै गतिलो त रहेनछ है। ए यो फोकफो हेर्न आएको हामी चाहिँ। ऊ त्यहाँ मुनि जान मिल्दो रहेछ, मिल्नु चाहिँ यता सिसा लगाएको छन्, ऊ त्यहाँबाट तलबाट हिँडेर जान मिल्दो रहेछ। अब त्यो चाहिँ कहाँदेखि जाने हो त भन्ने कुरा हो। ऊ त्यहाँ पुलको पारीपट्टि, ऊ त्यहाँ पुल छ, त्यहाँदेखि पारी गएर उता जाने होला क्या सायद। Let's go guys, हिँड्दै हिँड्दै जाउँ के कस्तो छ। मलाई पिसाब लागेर बिजोग भयो क्या, अघि मुतेर आउनु पर्दैछ, कस्तो खतम भयो भने। यहीँदेखि मुनि जानुपर्ने ठाउँ छ, जान मिल्दो रहेछ यहाँदेखि? होइन कहाँ मिल्छ, यहाँदेखि त मिल्दैन। कस्तो शीतल ठाउँ छ। ए यहाँ बच्चा बच्चीले खेल्ने उयो रहेछ क्या। यो के लेखेको खासमा? त्यो पुरै यो ढुङ्गाको उ राखेको रहेछ, यो ढुङ्गा नै ढुङ्गाको उ राखेको रहेछ, सबै ढुङ्गै ढुङ्गा राखेको छ क्या। यसरी मूर्ति बनाउँदैछ। टक्क यहाँ पुलबाट पनि हेर्न मिल्छ। यहाँ पुल चाहिँ यस्तो छ है, यतापट्टि सोही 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 जाने मान्छेहरू होइन। नेपालतिर त यस्तो पुल त हाम्रो त डेली लाइफमा चढेको, दिनमा दुई चारवटा चढिन्थ्यो। हाम्रो गाउँमा त सबभन्दा धेरै छ क्या यस्तो पुल। यहाँबाट चाहिँ यता तल कस्तो बेला चाहिँ हेर्न मिल्छ। आम्बो हावा चाहिँ बब्बाल आउँदो रहेछ यार, वाउ दामी हावा आयो। अनि यहाँ चाहिँ फोक्पो छ, यहाँ फोटो सेसन हुँदैछ अगाडिपट्टि। अनि खासै गतिलो चाहिँ रहेनछ, ठुलो छैन यस्तो चाहिँ। यहाँ सिसाको उ छ, आम्बो वाउ कस्तो यो चाहिँ एउटा ऊ बनाइदिएको रहेछ कि। यो पछि ठुलो पानी परेको बेला जस्तै हुन्छ नि बर्खाको टाइममा, यो कहिले भनौँ अबको 2 महिना पछाडि होला, त्यतिखेर आउँदा चाहिँ बबाल हुन्छ जस्तो लाग्यो। अहिले त ठिकै मात्रै रहेछ, त्यस्तो ऊ ठुलो छैन। म तल पनि गएर हेर्छु, भित्र पनि जान मिल्छ मिल्दैन, सायद मिल्छ नि त, म भित्र पनि गएर हेर्छु, हेरौँ। अब कोही यहाँ नेपाली अरू अरू देशको कोही मान्छे देखिएन क्या, सबै कोरियन मात्रै छन्। अनि अब सोध्न पनि अप्ठ्यारो, के के गर्न मिल्छ सोधेको छैन। अब यतादेखि मुनि जानुपर्ने रहेछ। अनि जानुपर्ने चाहिँ के हो, हेलमेटहरू राखेको छ त यहाँ, हेलमेटहरू ऊ सबै राखेको छ क्या। यहाँ नो स्मोकिङ भनेर लेखिरहेको छ, किन राखेको रहेछ खोइ थाहा भएन मलाई। आम्बो दामी शीतल पारेको छ क्या। अब भिडियो बनाइदिने मान्छे छैन मसँग, म त जम्मा यो ऊ छ, यसैले भिडियो बनाउँदा त हुने हो। टक्क यहाँनिर त मैले चाहिँ भ्लगिङ मात्रै गरिरहेको छु, अरू अन्य सुट चाहिँ अहिले हेरौँ ल, भयो भने बनाउँछु। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने यहाँको सिस्टम चाहिँ के रहेछ भने जुन
계단이 너무 심해요?
내려가도 괜찮은데.
아, 그래요? 나 그럼 가지 말아야 되겠다.
조금만 더 내려가있어. 저는 좀 보이고 가면.
보인대요? 보여요?
아니, 장로님 내려가시겠어요?
वा उकालो ओह्रालो रहेछ पुरै मस्त। यहाँ चाहिँ ओह्रालोमा पनि यसो हाइकिङ पनि हुने रहेछ क्या अलिअलि। अहिले ओह्रालो चढ्दा चाहिँ मजा आइरहेछ, भरे उकालो चढ्नु पर्छ फेरि हो। मलाई चाहिँ बबाल लाग्यो। अब यो पानी कतिको सफा हो थाहा भएन, उता तल चाहिँ एकदम बबाल छ है। यहाँ चाहिँ यो ढुङ्गा खस्छ भनेर यो सबै तारले बाँधेर राखिरहेको छ क्या। यहाँको अवस्था हेर्नु न, यो जुन यहाँनिर ढुङ्गा अलिअलि खस्छ यताउति मान्छेले लाग्छ भने यो तारले बाँधेर होइन, यो हरियो हरियो देखाएको छ नि, यो चाहिँ तार हो, तारले बाँधेर राखेको छ पुरै। अब यहाँ यसरी उभिनु हुँदैन भनेर यसरी राखिरहेछन्। कान्छीको केसले तिम्रो यतापट्टि पहाडै पहाड छ, यस्तो भ्यू छ यहाँदेखि चाहिँ। यहाँदेखि चाहिँ बब्बाल भ्यू देख्न मिल्दो रहेछ, तर सानो क्या, यहाँदेखि ऊ त कति सानो देखिन्छ यार, झर्ना त साँच्चै सानो देखिरहेछ हौ यहाँदेखि चाहिँ। अब यो चाहिँ उसको टाइममा लास्टै ठुलो हुन्छ भनेको छन्। अब यो यहाँ हेर्दाखेरि चाहिँ यो जुन हुन्छ नि यो पानीले बनाएको उयो हेर्दाखेरि चाहिँ अलिक ठुलै छ। यो त हाम्रो गाउँघरतिरको खोल्ची भन्छ नि त्यस्तै हो, सेम खोल्ची हो क्या, योभन्दा ठुलो चाहिँ छैन। अब यहाँदेखि उता जान मिल्छ कि मिल्दैन म सोधिहेर्नु पऱ्यो। यहाँ बारेको रहेछ, योभन्दा उता जान मिल्यो भने चाहिँ म उता पनि गइहेर्छु। अब मिलेन भने त त्यही हो, अब गएको गएकै हो, जान मिल्दैन होला सायद। उता तल लेखिरहेको छ त्यहाँ नउभिने पनि भनेको रहेछ। खै ए जम्मा यति रहेछ, यहाँदेखि उता त जान नमिल्ने जस्तो छ। त्यहाँ लक लगाएको रहेछ। मैले चाहिँ कस्तो अलिक ठुलै होला भनेर सोचेको, यो चाहिँ खासै ठुलो रहेनछ कि। एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तै भयो। तर पनि अहिले पछि उसको टाइममा चाहिँ अलिक ठुलै हुन्छ होला, पानी ठुलो परेको टाइममा चाहिँ। अहिले त केही छैन, यस्तो छ। ऊ त्यहाँ माथि आएर हेर्न मिल्यो। अनि यो माथि पुल अघि मैले चढेको हो, जम्मा यति छ। यहाँ आएर हेर्ने, त्यस पछाडि फर्किने हो। यो माथिबाट चाहिँ अब हेर्छु म चाहिँ, अब यति हेरेर फर्केँ होइन, फोटोसोटो पनि खिचिँदैन खासै आफू त। अब माथि आएर एउटा भएन अहिले सेल्फी हान्नु पर्ला। यस्तो छ गाइस, टक्कसँग लाएर आइयो, अब फर्किहाल्यो यहाँबाट। अब योभन्दा बरु त अरू अन्य ठाउँमा अलिकति जाँदा सही हुन्छ जस्तो लाग्यो, तर यहाँ पनि ठिकै हो। यसो काम नगरेर आएर बुढाबुढीहरू अनि यस्तो मान्छे टन्नै आउँदो रहेछ क्या। यो सुड्डाजुडी कति 45 50 60 वर्षको बुढाबुढीहरू पनि आएको छ क्या यहाँ। मैले हेर्दा चाहिँ धेरै जस्तो चाहिँ हाम्रो एजको भन्दा पनि अलिक एजेड मान्छे धेरै आएको जस्तो लाग्यो। अनि आउने हाइकिङ गर्ने यताउति अब हुन्छ नि, टाइम स्पेन्ड गर्ने क्या, त्यस्तो टाइपको ठाउँ रहेछ। अब यस्तो त हाम्रो त्यो कति छ यतिको व्यवस्थित बनायो भने त हाम्रोमा त आम्बो। अरू त त्यही हो। यो ठाउँ हेर्दाखेरि चाहिँ यस्तो यो ठाउँ हेर्दा यता माथिदेखि पनि खनाएको छ, यतादेखि खनाएको छ होइन। पहिला जमानामा चाहिँ लास्टै ठुलो थियो होला क्या। यहाँ अब यो हेरौँ न, यो पानीको हेरौँ है त, कहाँदेखि छ भन्नुहुन्छ नि। ए माथि पहाड छ, यता पनि पहाड छ, यस्तो मुनि पानी छ क्या सानो, भनेको पहिला चाहिँ लास्टै ठुलो थियो होला क्या। अनि यहाँ अङ्कलहरू क्यामेरा लिएर आउँदै हुनुहुन्छ, पुरै बबाल बबाल फोटो लिने होला क्या फोटोग्राफर बाबेहरू। कति बुढोहरूको जोस चाहिँ मान्नुपर्छ क्या, लगभग लगभग 50-60 वर्षभन्दा त्यो माथिको बुढोहरू अत्रो टाउको टाउको जत्रो क्यामेरा बोकेर हिँडिरहेको छ। रमाइलो छ जे होस्। माथिपट्टि टक्क आइसकेको छु म अहिले चाहिँ। जुन अघि झर्ना थियो त्यसको सबैभन्दा माथि टपमा आएको छु। टप पारेर यस्तो भ्यू हेर्न मिल्दो रहेछ है। यहाँ छ, यहाँ चाहिँ पुरै हरियो, कस्तो हरियो छ है आमा। यो चाहिँ नजिक, सबैभन्दा नजिकैबाट हेर्न मिल्ने रहेछ क्या। यहाँ चाहिँ स्विमिङ गर्न मिल्दैन रहेछ, नत्र गर्दा हुने हो। स्विमिङ गर्न चाहिँ दिन्नन् होला सायद, मलाई जस्तो लाग्छ। ए यो जुन अघि म मुनि थिएँ त्यसको माथिपट्टि चाहिँ यस्तो रहेछ है। ए जम्मा यत्रो पानी त रहेछ, यहाँदेखि आएको रहेछ, ऊ त्यहाँ माथि माथि आएको रहेछ। यहाँ हुँदै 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 गएर यहाँ मुनि यत्रो गहिरो बाक्लो छ ताल जस्तो होइन। अनि यहाँ तलदेखि चाहिँ मुनि झर्छ। अनि म चाहिँ यहाँ माथिबाट हेरेर अब अघि जुन तलबाट गएँ यताबाट फर्किनु पर्ने रहेछ क्या, जम्मा जम्मा यति रहेछ है, हिँड्नु पर्ने रहेछ। अब यहाँ माथितिर ऊ जान चाहिँ दिँदैन, बारेको छ होइन। खुल्लातिर चाहिँ अब नेपालतिर भएको भए उता खोलातिर गएर केटाहरूले चलाउँथ्यो के गर्थ्यो होला होइन। तर यहाँ चाहिँ त्यस्तो गर्नु दिन्न, सबै बन्द गरिरहेको छ होइन। यहाँ यसरी बारेर बनाएको छ, सबै यो काठै काठको छ, यस्तो छ। खासै गतिलो चाहिँ भएन होइन।
꿈에 보았던 그 길, 그 길에 서 있네.
अब घुम्ने डुल्ने कार्यक्रम सक्यो, सबै भयो। अब यो बस आइरहेछ, ए यहाँ चढ्ने हो, टक्क फर्किने हो। उता लाइनमा बसिरहेको छ टन्नै, मैले पनि बाहिरतिर आएर एउटा कफी लिएर बसिरहेको छु टक्कसँग। यस्तो चर्को घाम लागिरहेछ नि, अनि एक्लै होइन, कोही छैन हो साथीभाइ। फोटोसोटो खिच्ने पनि आफूले पनि अब कसैको फोटो खिच्नु परेन होइन, टक्क आफ्नै सुट गऱ्यो, टक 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 फर्क्यो, सक्यो होइन। अब यहाँतिर चाहिँ धेरै बस्न चाहिँ अलिक त्यस्तो उ लागेन क्या मलाई, त्यही भएर म 1 घन्टा भयो होला आएको झन्डै। अब फर्किने बेला भयो। ल गाइस, भिडियो यस्तै यस्तै हुन्छ मेरो भिडियो हेर्नु होला, अरू अरू भिडियोमा देखाउँला। अहिलेको लागि चाहिँ मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु होइन। मेरो भिडियो चाहिँ यति नै हो। Let's go guys, thank you so much.